आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा छ तिम्रो महिमा अपार, सिद्धिन गाउँदा पनि बार बार। हरदम बगाई उपकार धारा दियौ मलाई कतिको सारा। असङ्ख्य तिम्रा गुणको निमित्त केही कुरा छैन दिने मबाट आमा। ल
यति मात्रै के भन्न चाहनुहुन्छ त सारा आमाहरूलाई, उता
त्यति हो। सारा आमाहरूलाई मेरो धेरै धेरै आमा छोराछोरीले आमाको माया गरून्।
छोराछोरीलाई?
आमा यो संसारमा आमाभन्दा ठुलो एक गुणा बाउ छन् भने 100 गुणा आमालाई दुःख भार हुन्छ। आमाले त्यति गरेर हुर्का हुन्छ, आमाले त्यति गरेर बडा हुन्छ। हुन त बाउको पनि धेरै भूमिका हुन्छ, कमाएर ल्याउने ओर्ने सबै असज्जन बाउको भए पनि धेरै भूमिका आमाको हुन्छ। आमालाई कसैले पनि हेला नगर, आमालाई माया गर। आमालाई सबै छोरछोरी आमाको कोखमा अटाए, एउटा आमा काहीँ पनि नअटाउने नहोस्, बाउ अटाउने नहोस्। सबैलाई मेरो यही भनाइ छ, मेरो शुभकामना यही छ दाजु भाइ दिदी बहिनी जम्मैलाई।
सँगै मेरो तर्फबाट पनि विश्वका आमाहरूलाई नमन र शुभकामना छ।
विश्वको आमाहरूलाई नमन छ, नमस्ते छ।
आमाहरूलाई रुन नपरोस्।
आमाको हड्डीहरूले दुःख नपाओस्। कति बस्छन् र कति खान्छन् र आमाले माया गर्न, सबैले माया गर्नु आफ्नो आमालाई। फर्केर आएर आमा फर्केर आउँदैनन् गएपछि। अब अहिले हाम्रो आमा बाउ फर्केर आउँछन् र आउँदैनन् नि। सबैले माया गरिदिनुहोस् आफ्नो वृद्ध भएको आमा बाउलाई। यही नै छ शुभकामना सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई। म पनि एक दिन बुढो हुनुपर्छ, म पनि यस्तै हुनुपर्छ भनी सोच्नुहोस्। अब के भन्नु, आज यत्रो आमा खुवाउने औँसीको दिन हो। आजको दिनमा भनेको कुरा सबैको मनमा लागोस्। बुढाबुढीदेखि मन नदुखाउनु। बुढाबुढीले केही भन्छन्, उनीहरूसित धेरै कुरा हुन्छ, धेरै अघिदेखिका कुरा साँचेका हुन्छ। रमाइलो गरेर बोलिदिनु, यताउतिबाट आएर आमा भनिदिनु, के भन्नुपर्छ र आमा भने त भइगयो। आमालाई धेरै थुप्रो लाएर खानिदिनु पर्दैन, धेरै लुगा दिनु पर्दैन। आमा भनेर मिठो बोलिदिनुहोस्। मेरो सहस्र बिन्ती यही छ सबैलाई। म के भन्नु अरू,
यो चाहिँ साँच्चै हो है, हजुरआमाले खाने यति हो ल।
होइन त खाँदैन खान त।
अब ब्रेकफास्ट तपाईँले यति त खानुहुन्छ नि, हो कि नै भन्नु न, यति त हो नि होइन?
हो, धेरै खानु पर्दैन, बुढो भएपछि धेरै खानु पर्दैन।
अब आमा हजुरआमाहरूको प्रेम भनेको यो चाहिन्छ भन्दैन मान्छेले होइन, मलाई यही नै चाहिन्छ, यो नै भयो, यो नै मिठो भएन नि भन्दैन।
हो त नि, मान्छे भन्दैन भन्दैन भन्दैन। कतै गएर आउँदा नि कहिले आउला मेरो बाबुहरू, कहिले आउला, त्यसलाई गाह्रो हुन्छ कि ईश्वर भगवान् दुःख नहोस् है। रात दिन आमाको मनमा त्यो पुकारा हुन्छ होइन।
बरु अरू अरूले होइन यो गऱ्यो भने पुगेन भन्ला, यताउता भन्ला होइन, आमा हजुरआमालाई केही गर्नु पर्दैन, जे भने नै खुसी उनीहरूलाई।
सम्पूर्ण कुराले पुग्छ, सम्पूर्ण एक गिलास पानीले पनि टन्नै हुन्छ। मनमा खुसी भयो भने केही चाहिँदैन।
मिठो बोलिदियो भने त्यति हो ल। आफ्नो आमा हजुरआमा छ तपाईँहरूको घरमा भने केही गर्नु पर्दैन, कामबाट आयो बेला आफू आयो बेला मिठो के छ कसो छ भनेर यसो अँगालो मारिदियो भने उनीहरू त्यसै खुसी, केही चाहिँदै चाहिँदैन। मिठो नि चाहिँदैन, पिठो भयो पिठो, ढिँडो भयो ढिँडो, चामल भयो चामल।
शिरमाथि हात राखेर आशिष दिन्छन्, कति हृदयदेखि नमन गर्छन्।
अन्त
बाबु तिमीलाई मेरो हृदयदेखि नमन छ है, मेरो सानो बाबु, मेरो छोरा भयो नि नाति भयो नि तिमीलाई नमन छ भनेर भित्र हृदयदेखिको रगत उम्लिएर आएर भन्छ। अब ठस्स परेर आएर बसेर बुढाबुढीसित बोल्न नि, एक वचन बोल्न नि गाह्रो मान्यो भने भित्र मन अँध्यारो हुन्छ, भन भनेर नि हुँदैन, भित्र हृदयदेखि खोल्नुपर्छ, खुल्नुपर्छ। सबैजनालाई यही नमस्कार छ, यही बिन्ती छ आमाहरूलाई, बुहारीहरूले, सासूहरूलाई, छोरी, मेरा छोरी नातिनीहरूले पनि।